र क्षमता विकासको कुरा गर्दाखेरि यहाँनिर हेरौँ त, यो शिक्षक तालिमको अवधारणा कसले ल्यायो, यो हाम्रो लागि महत्त्वपूर्ण छैन, जान्नलाई हो, फुर्सद पढ्ने, अहिले त्यसलाई छोडिदिने। सबभन्दा पहिला शिक्षक शिक्षण केन्द्रको स्थापना 2004 जेठ 10 मा भयो, त्यो याद गर्नै पर्यो। तर नेपालमा संस्थागत रूपमा शिक्षक तालिमको थालनी कहिलेबाट भयो भन्यो भने 2006 सालबाट। 2004 सालमा यो शिक्षक शिक्षण केन्द्र स्थापना भयो। यो केन्द्रले 6 सालदेखि तालिम सञ्चालन गर्न थाल्यो। मूलत आधार विद्यालयमा शिक्षण गर्ने शिक्षकलाई तालिम दिन थाल्यो। त्यही भएर शिक्षक तालिमको थालनी नेपालमा कहिलेबाट भयो भनौँ भने 2006 सालमा पुग्नु पर्यो, त्यो कुरो नबिर्सिनुहोस्। अब त्यसपछि राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको स्थापना 2011मा भएको छ। अनि 2013 भदौ 24मा गएर कलेज अफ एडुकेसन, जसलाई शिक्षक शिक्षण महाविद्यालय भनेर भनिन्छ, त्यसको स्थापना भयो। र यहाँनिर 10 महिने बिएड, 1 वर्षे, 3 वर्षे, 4 वर्षे यस्ता कुरा गरेको छ। यो तालिमहरू सञ्चालन गरेको छ। अनि त्यसपछि घुम्ती शिक्षक तालिमको अवधारणा 2013 सालमा आयो। यहाँ हामी मोटामोटी हेरौँ, यसको डिटेल पछाडिपट्टि भएकोले मैले तपाईँहरूलाई मोटामोटी मात्रै भन्दैछु। अनि 2028 सालमा जाँदा शिक्षक तालिमलाई अनिवार्य गर्यो। यो भनेको जो मान्छे शिक्षक भएर कार्यरत छ त्यो मान्छेले अनिवार्य तालिम लिनुपर्छ भने शिक्षक हुनलाई अनिवार्य गरेको चाहिँ 49ले, शिक्षक बन्नैलाई तालिम नभई हुँदैन भन्ने चाहिँ 49, तर शिक्षक भइसकेपछि तालिम चाहिँ अनिवार्य लिनुपर्छ भन्ने चाहिँ 28। अब त्यसपछि नेपालमा रेडियो शिक्षक तालिम परियोजना 2035मा आयो र दूर शिक्षा पद्धति रेडियोबाट तालिम दिने कामको थालनी 35 सालबाटै भयो। जम्मा 100 जना प्राथमिक शिक्षकलाई परीक्षणको रूपमा तालिम दिएको हो र रेडियोबाट शिक्षकलाई तालिम दिने कार्यको थालनी 35 सालबाट भएको हो। है, यो कुरा हामीहरूले बिर्सिनु हुँदैन। ल, अब यति गरिसकेपछि हामी अर्कोमा जाउँ। 41मा जाँदा यो झापा, धनकुटा, तनहुँ, कास्की, दाङ जस्ता जिल्ला यिनीहरूमा 150 घन्टे स्रोत केन्द्रमा आधारित तालिम दिए। त तपाईँले के बुझ्नु पर्यो भने स्रोत केन्द्र अथवा शिक्षक तालिमलाई विकेन्द्रीकरणको अवधारणा, शिक्षक तालिममा विकेन्द्रीकरणको अवधारणा कहिले ल्याइयो भनौँ भने 38 सालमा र यो स्रोत केन्द्र मार्फत। अनि 41 सालमा यो प्राथमिक शिक्षा तालिम 150 घन्टेको थियो, त्यो हेऱ्यौँ। 49मा आइसकेपछि शिक्षक हुन अनिवार्य तालिम चाहिने व्यवस्था भयो 49 सालमा आउँदा। र प्राथमिक शिक्षा तालिम केन्द्र भनेर 9वटा तालिम केन्द्र स्थापना गरिए। यति बेला शिक्षा ऐनको 5औं संशोधनमा यो कुराहरू उल्लेख गरियो। अनि त्यसपछि 50मा गएपछि शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना भयो अनि दूर शिक्षा केन्द्रको स्थापना गरियो र यसले जम्मा 1320 घन्टा अवधिको चरणको तालिम चलायो, अर्थात् 10 महिने तालिम सञ्चालन गर्यो, 10 महिना अवधि, नझुकिनु। अब त्यसपछि 2002-9मा जाँदा टिचर एडुकेसन प्रोजेक्ट, शिक्षक शिक्षण आयोजना, जसले टिचर्स प्रोफेसनल डेभलपमेन्ट कार्यक्रम ल्यायो र यसले 3 किसिमका तालिमहरू चलायो, एउटा सेवाकालीन, पूर्व सेवाकालीन र पुनर्ताजगी। यो तालिम यसले चलायो। अब त्यसपछि हामी यहाँनिर हेरौँ, 2066मा आएपछि एसएसआरपीले शिक्षकको लागि चारवटा क्षमताको आधारमा चारवटा श्रेणी कायम गर्यो, नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ भनेर। अनि तालिम चाहिँ कार्यशालाबाट, स्व अध्ययनबाट र शैक्षिक परामर्श 3वटा रणनीतिबाट तालिम दियो। र 72 सालमा आएपछि चैत 3 गते बल्ल शिक्षक पेसागत प्रारूप स्वीकृत भयो र यसले शिक्षकका सक्षमता भनेर 8वटा निर्धारण गर्यो।
र 30 कार्य दिन अवधिको तालिम ल्यायो। यसलाई आजको दिनमा प्रमाणीकरण तालिम भन्ने गरिन्छ। अहिलेको सेवाकालीन तालिम त्यही हो। र 2075 सालमा आइसकेपछि यो अरू सबै तालिम केन्द्र खारेज भए। 75 साउन 1 गते भन्नु चाहिँ राम्रो हुन्छ। यहाँ खारेज भयो भन्दा पनि यो 75 साल यहाँनिर थोरै यो ल यो के अरे तालिम केन्द्र चाहिँ स्थापना भन्दै मैले, तपाईँहरू अझै क्लियर हुन्छ। यो त गइ त हाल्दो रहेछ के। यो जिल्ला तलमाथि पर्नु भएकोले मैले यसलाई चाहिँ गरिनँ। यसरी हामी यहाँसम्म आयौँ। अब यति कुरा यहाँ गरिसकेपछि थोरै हामी यतापट्टि लागौँ। यो हाम्रो थोरै भूमिकामा गयौँ। अब आजको दिनमा हामीहरूले यहाँ के हेरौँ भने थोरै यो कुरा सम्झौँ। आजको दिनमा शिक्षक तालिम जम्मा यो चार किसिमका तालिम सञ्चालन हुन्छ। यो चार किसिमका जम्मा यो चार किसिमका तालिम हुन्छ। एउटा पूर्व सेवाकालीन तालिम, दोस्रो सेवाकालीन, पुनर्ताजगी र सेवा प्रवेश। पूर्व सेवाकालीनलाई प्री सर्भिस, सेवाकालीनलाई इन सर्भिस, अङ्ग्रेजीमा पनि याद गर्नु पर्यो। अस्ति जब इन्डक्सन भन्यो, सेवा प्रवेश तालिम भन्यो, तपाईँहरू झुक्किनुभयो। गुरु बुकको अगाडि नै त्यो दिएको थियो एसएसडिपीको खण्डमा। त्यहाँनिर 10 दिनको सेवा प्रवेश तालिम दिइनेछ नवप्रवेशी शिक्षकलाई भनेर लेखेकै छ। तर हामीहरूले सेवा प्रवेश बुझेका थियौँ, जब इन्डक्सन भनेर लेखेको थिएन। त्यसले गर्दा हामीहरूले बिगार्यौँ। अब जब इन्डक्सन पनि लेख्नु पर्यो। ल जे होस्, पूर्व सेवाकालीन तालिम कसले दिन्छ भनौँ भने विद्यालय तथा विश्वविद्यालय वा निजी तालिम संस्थाले प्रदान गर्छन्। कसलाई दिन्छन् त? पूर्व सेवाकालीन तालिमको उद्देश्य के भन्दा शिक्षकको तयारी, शिक्षक तयार गर्ने, अरू होइन। त्यसपछि सेवाकालीन तालिम कसलाई दिन्छ त? शिक्षक भएर कार्यरत मान्छेलाई दिन्छ। शिक्षक भइसकेका मान्छेलाई दिने तालिम भनेको यो तिनवटा तालिम, सेवाकालीन, पुनर्ताजगी, सेवा प्रवेश। शिक्षक नभएका तर हुन चाहनेलाई दिने तालिम भनेको पूर्व सेवाकालीन। पूर्व सेवाकालीन तालिम कसले दिँदो रहेछ? 11 र 12 पढ्ने विद्यालय, जसले एडुकेसन पढ्नुभयो त्यही भएर त्यो तालिम, अनि बिएड एमएड पढ्नुभयो विश्वविद्यालयमा, त्यही भएर त्यो विश्वविद्यालयले। अब सेवाकालीन तालिम दिने चाहिँ को त? शिक्षा तथा मानव स्रोत विकास केन्द्र सर्वोच्च निकाय। तल्लो निकाय कुन त? शिक्षा तालिम केन्द्र। अब यहाँनिर अहिले आउँदाखेरि 30 कार्य दिन बराबरको दिइन्छ, यसलाई प्रमाणीकरण तालिम भनिन्छ। र शिक्षा तालिम केन्द्रमा 20 दिन अवधिको तालिम हुन्छ, विद्यालयमा 10 दिन गरी 30 कार्य दिन हुन्छ, तर दुई चरण, कुरा त्यति मात्रै। अब पुनर्ताजगी भनेको छोटो अवधिमा पहिले तालिम लिएका शिक्षकहरूलाई विशिष्ट उद्देश्यको आधारमा पुनर्ताजगी तालिम प्रदान गरिन्छ। साधारण उद्देश्यको आधारमा गर्ने चाहिँ सेवाकालीन, विशिष्ट उद्देश्यको आधारमा जाने चाहिँ पुनर्ताजगी। अर्को छ सेवा प्रवेश तालिम। शिक्षक सेवा आयोगबाट सिफारिस भएका र नयाँ नियुक्ति हुने शिक्षकलाई दिइने 10 दिन अवधिको तालिम हामीहरूले सेवा प्रवेश तालिम भनेर बुझ्यौँ है। यति कुरा चाहिँ हामीहरूले बुझिसकेपछि अब तपाईँलाई यहाँनिर थोरै हेर्नुहोस्, परीक्षामा तपाईँहरूलाई प्रश्न कसरी सोध्ला त भन्दाखेरि शिक्षक तालिमको नीति मापदण्ड निर्धारण गर्ने निकाय कुन हो? शैक्षिक जनशक्ति विकास परिषद। शिक्षक तालिम सम्बन्धी योजना तथा नीति कार्यान्वयन गर्ने सर्वोच्च निकाय कुन हो भन्यो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्र। शिक्षक तालिमको पाठ्यक्रम निर्माण गर्ने निकाय भन्यो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्र। शिक्षक तालिमको पाठ्यक्रम स्वीकृत गर्ने निकाय कुन हो भन्यो भने शैक्षिक जनशक्ति विकास परिषद। अब यति भनिसकेपछि अरू मैले यहाँ भनिराख्नु परेन। अब यो ऐतिहासिक पृष्ठभूमि अघि हामीहरूले भनिसक्यौँ है, यो यही कुरो अघिको चित्रबाट पढेको, यही कुरो अघि हामीले चित्रबाट पढेको भएर हामी यहाँ भन्दैनौँ। अब तपाईँले यहाँ थाहा पाउनुपर्ने यो कुरा हो, यहाँ दिएको छ। सामाजिक विकास मन्त्रालय अन्तर्गत 7वटा शिक्षा तालिम केन्द्र छन्। मध्य प्रदेशमा चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहतमा राखिएको छ। अन्त सबै सामाजिक विकास मन्त्रालय अन्तर्गत छ। जे भए पनि शिक्षा तालिम केन्द्र भनेको प्रादेशिक संरचना, सङ्घीय होइन। अब यति कुरा यहाँ भन्दै गर्दाखेरि हामीले हेरौँ त, शिक्षा तालिम केन्द्र कोशी प्रदेशको सुनसरीमा छ, मध्य प्रदेशको बारामा छ, बागमती प्रदेशको धुलीखेल काभ्रे, गण्डकी प्रदेशको तनहुँ, लुम्बिनी प्रदेशको रूपन्देही। यो 7वटा कुरा तपाईँले सम्झिनुपर्छ। अब त्यसो भने यहाँनिर हामीहरूले हेरौँ, शिक्षा मन्त्रालयका कर्मचारी यी सबैलाई अभिवृद्धि गर्न नीति निर्माण गर्ने काम समेतको लागि 16 सदस्यीय शैक्षिक जनशक्ति विकास परिषद रहने भनेको छ, 9 सदस्यीय दूर शिक्षा समिति रहने भनेको छ र 5 वर्षभित्र 30 दिन अवधिको मागमा आधारित तालिम दिने भनेर यो नीति बनाइएको। अहिले त छैन, त्यस्तो छैन है। अब यसरी जुन विकेन्द्रित अवधारणामा तालिम दिइन्थ्यो स्रोत केन्द्रबाट, यी स्रोत केन्द्र सबै खारेज, त्यही भएर यो छैन। कहिलेदेखि खारेज भए? 75 देखि चाहिँ यिनीहरू खारेजमा गए। अब त्यसो भने शिक्षकको पेसागत कार्यक्रमको उद्देश्य के हो? जम्मा दुईटा उद्देश्य। शिक्षकको पेसागत कार्यक्रमको जम्मा दुईटा उद्देश्य, त्यो भनेको शिक्षण सिकाइ सम्बन्धी समस्या समाधान गर्नु, निरन्तर पेसागत दक्षता अभिवृद्धि गर्नु, यति हो। अब शिक्षकको यो पेसागत मोडल यी सबै हुन्। अहिले हामीले यो इतिहास मात्रै पढ्ने। शिक्षकको जुन टिपिडी मोडल हो, टिपिडी मोडलमा यो तीनवटा तरिकाले तालिम दिइन्थ्यो भन्ने मात्रै हो। हाम्रो कोर्स अनुसार पढ्नुपर्ने चाहिँ होइन, जाँचमा सोध्यो भने चाहिँ अप्ठ्यारो पार्छ। ल, अब हामीहरूले पढ्नुपर्ने कोर्स अनुसारको तालिम यो हो। यो तालिम 30 कार्य दिनको हुन्छ। 72 साल चैत 3 गते यो स्वीकृत भयो, शैक्षिक जनशक्ति विकास परिषदले गर्यो। तालिमको संरचना के भनेको छ त? प्रमाणीकरण तालिम 30 कार्य दिनको हुने, 15-15 दिन गरेर दुई चरणमा सञ्चालन हुने, दुवै चरणका तालिमलाई 10 दिनको पहिलो खण्ड र 5 दिनको दोस्रो खण्ड गरेर दुई खण्डमा विभाजन गरिएको। तालिम प्रदान संस्थामा 10 दिनको पहिलो खण्डको तालिम सञ्चालन गर्ने, 10 दिनको तालिम पछि बल्ल सहभागी शिक्षकले विद्यालयमा अभ्यास गर्न सक्छ। तालिम कार्यमा सहभागिता 10 दिनको तालिमको लिखित परीक्षा 10औं दिन यिनीहरू छ। यो कुरा हामी यहाँ पढिसकेपछि थोरै यो चित्रबाट हेरौँ। यो चित्रमा हेर्दाखेरि हामीहरूले बुझ्नुपर्ने के हो भने 30 कार्य दिन भन्छ, एक दिनमा जम्मा 6 घन्टा मात्रै पढाइन्छ, यो तालिम दिइन्छ भने 30 छक्का कति भयो त? 180 घन्टा भयो। एक दिनमा 4वटा सत्र, सत्र भनेको 90 मिनटको अवधिको 1 घन्टी भनेर बुझौँ, हामीहरूलाई बुझ्नु मात्रै कुरा हो। त्यही भएर यहाँनिर हामीहरूले बुझ्दाखेरि जम्मा 4वटा सत्र हुँदो रहेछ एक दिनमा, एक दिनमा 1.5 घन्टाको दरले 6 घन्टा तालिमको काम हुँदो रहेछ। त्यसो भने 30 भनेको 30 छक्का 180 भयो। अनि त्यसपछि यो तालिम के अरे तालिम केन्द्रमा 20 दिन, विद्यालयमा 10 दिन। कसरी भयो त भन्दा पहिलो चरणमा जाँदा 10 दिन, दोस्रो चरणमा जाँदा 10 दिन। यो पहिलोमा 10, दोस्रोमा 10 दिन भनेपछि 20 दिन भएन त स्कुलमा, के अरे तालिम केन्द्रमा, तालिम केन्द्रमा 20 दिनको। त्यसपछि 5 दिन पहिलो चरणमा, 5 दिन दोस्रो चरण। विद्यालयमा आधारित तालिम कति दिन भयो? 10 दिन भयो। झुकिनु भएन। अब 10औं दिन परीक्षा हुन्छ। यो परीक्षामा पास गरेपछि मात्रै विद्यालयमा आधारित तालिममा जाने। अब विद्यालयमा आधारित तालिममा शिक्षकले पहिलो चरणमा 15वटा दैनिक पाठ योजना बनाउनु पर्यो, दोस्रो चरणमा पनि 15वटा, जम्मा कतिवटा पाठ योजना बनाउनु पर्यो त? 30वटा। त्यस्तै उसले 45 दिन पहिलो चरणको तालिम शिक्षा तालिम केन्द्रमा सकेको 10औं दिन पश्चात 45 दिनभित्र विद्यालयमा आधारित तालिम सकेर त्यसको प्रतिवेदन बुझाउनुपर्छ, त्यसको प्रतिवेदन बुझाउनुपर्छ। यहाँ थोरै हामीहरूले यहाँ केही कुराहरू हेर्नु पर्यो है। मैले यहाँ तपाईँहरूलाई थोरै यहाँ केही कुराहरू भन्नै पर्ने मैले देखेको छु। यहाँ कुन चाहिँ पेजमा लेखेँ मैले, यहाँ लेखेँ है, यहाँनिर लेखेँ। अलिकति तपाईँहरूले यसमा कन्सेप्ट बुझ्नुहोस्। शिक्षा तालिम केन्द्रमा उपस्थित भई तालिम लिन पर्ने दिनभन्दा 20 विद्यालयमा, कुन विद्यालय भन्ने हुन्छ फेरि आफू कार्यरत रहेको विद्यालयमा तालिम 10 यसरी छुट्याएको छ। विद्यालय तालिम केन्द्रमा यो। अब यसैलाई फेरि तपाईँलाई म यहाँ छुट्याउनु पर्छ, तपाईँहरू नझुकिनु होला, यहाँ झुकिने गरी त पढ्नै हुँदैन है। यहाँनिर तपाईँले यति यति गर्यो भने आँट्यो। पहिलो चरण 10, दोस्रो चरण 10 दिन, यति भनेपछि 20 दिन भयो। त्यस्तै यहाँ पनि हाम्रो के हुने भयो, पहिलो चरणमा जम्मा यहाँ चाहिँ 5 अनि दोस्रो चरणमा 5। यति कुरा हामीहरूले बुझ्यौँ। अब यहाँनिर थोरै हामीहरूले बुझ्नुपर्ने के हो भने शिक्षा तालिम केन्द्रमा उपस्थित भएर तालिम लिन पर्ने दिन जम्मा 20 हुँदो रहेछ। पहिलो चरण भन्यो भने 10 दिन, दोस्रो चरण भन्यो भने 10 दिन यहाँ भयो। अब तालिम सञ्चालनका दुईवटा, एउटा यति भने म फेरि कार्यशाला भनेर तपाईँहरू नबुझ्नु होला। यो भनेको यति भनेपछि हामी झुक्किँदैन। अब हामीहरूले यहाँनिर के भन्यो भने शिक्षक तालिम केन्द्रमा उपस्थित भएर लिनुपर्ने तालिम जम्मा 20 दिन, विद्यालयमा गर्ने यति। अब दैनिक पाठ योजना, यति कुरा हामीहरूले गऱ्यौँ है। दैनिक पाठ योजना पनि भयो। तपाईँहरूलाई मैले अलिकति धारणा कन्फ्युजन नहोस् भनेर मात्रै लेखेको, मैले पनि यहाँ थोरै हेरेर भन्नु पर्यो।
ल, अब मैले यहाँ लेखेँ।
अब यति गरेपछि पक्कै पनि तपाईँहरूले यो कुरा बुझ्नुभयो होला जस्तो लाग्छ। भोलि तपाईँलाई यहाँबाट सोध्यो भने तपाईँहरू कुनमा कति के भनेर झुक्किनु पर्छ जस्तो मलाई लागेन। यति गरेर यहाँ क्याटेगोराइज गरियो यो तालिममा। अब हामीहरूले यो तालिममा यसरी यो अङ्क विभाजन गरिँदो रहेछ। यो तालिमको झुकिनु परेन। जम्मा पूर्णाङ्क 100 हुन्छ, पहिलो चरणमा 50, दोस्रो चरणमा 50। त्यस्तै शिक्षा तालिम केन्द्रमै उपस्थित भएर लिने 20 दिनको हुन्छ, त्यसैलाई बाँडिएको हो दुई खण्डमा। त्यस्तै विद्यालयमा आधारित यो तालिम 10 दिनको हुन्छ। त्यही कुरो यहाँ गरिएको हो, अरू केही होइन। यसरी अब जब उसले पहिलो चरणमा 10औं दिनको तालिम सक्छ, पास भयो भने विद्यालयमा जान पाउँछ, नभए पाउँदैन। त्यस्तै पहिलो चरणको तालिम सकेपछि मात्रै दोस्रो चरणको तालिममा जान पाउँछ, नत्र पाउँदैन है। अब यहाँनिर हामीहरूले अर्को कुरा बुझ्नुपर्ने के छ भने सिङ्गो प्याकेज र मोडुलर कोर्स दोस्रो चरणमध्ये कुनै एउटा लिन पाइन्छ। त्यो लिँदाखेरि सिङ्गो प्याकेज लियो भने पहिलो चरणकै जस्तो भयो। यदि मोडुलर कोर्समा गयो भने यो छोटो अवधिको कोर्स हो। एउटा मोडुलर कोर्स 2 दिन अवधिको हुन्छ, जम्मा 12 घन्टाको अवधिको हुन्छ र छोटो अवधिको कोर्सलाई हामी मोडुलर कोर्स भन्ने गर्छौँ। यो मागमा आधारित हुन्छ। यदि शिक्षकले जुन कोर्स लिन हो त्यो कोर्स छान्न पाउँछ। यसलाई हामी रेस्टुरेन्ट मोडल पनि भन्ने गर्छौँ। जसरी एउटा ग्राहक रेस्टुरेन्टमा जान्छ, मेनु पल्टाउँछ र त्यहाँ देखिएका कुनै पनि उसलाई इच्छा लागेको खानेकुरा मगाउन स्वतन्त्र हुन्छ, त्यसै गरी शिक्षक पनि मोडुलर कोर्स छान्न स्वतन्त्र हुन्छ। यो क्वेसन के अरे कोर्स ब्याङ्क भनेर राखिएको छ, त्यो कोर्स ब्याङ्कबाट उसले छान्न पाउँछ। जे जे गरे पनि यति कुरा गरिसकेपछि अब विद्यालयमा जुन शिक्षकले काम गर्छ, विद्यालयमा शिक्षकले गरेको काम तालिम, यहाँनिर विद्यालयमा शिक्षकले गरेको तालिम सम्बन्धी कार्यको प्रमाणीकरण गर्ने। कहिलेकाहीँ यस्तो सोध्छ, विद्यालयमा शिक्षकले गरेको तालिम सम्बन्धी कार्यको प्रमाणीकरण गर्ने व्यक्ति को हो भनौँ भने प्रधानाध्यापक। यहाँ झुक्किनु हुँदैन, कहिलेकाहीँ यस्ता प्रश्नहरू सोध्छ। अब त्यसपछि हामी यति कुरा भनिसकेपछि थोरै यहाँ तपाईँहरूलाई दिएको छ। एउटा सत्रमा गयल भयो भने जम्मा 0.5 अङ्क कट्टा हुन्छ। अनि न्यूनतम चाहिने पाठ योजना हामीहरूले भनिहाल्यौँ। प्रति मोडल 2 दिन हुन्छ, उसले 5वटा मोडल लिनुपर्छ। एउटा तालिममा सहभागी हुने आदर्श सङ्ख्या 20 जना भनेको छ, यो कुरा गरेको छ। अनि 90 अङ्कभन्दा बढी प्राप्ताङ्क ल्यायो भने विशिष्टता सहितको प्रथम श्रेणी, 90 अङ्क मात्रै आएको छ एक्ज्याक्ट भने प्रथम श्रेणी। अनि द्वितीय र तृतीय आउनुलाई यहाँ राम्रो मानिँदैन, सबैको प्रथम श्रेणी आउनै पर्छ, किनभने बढुवाको लागि यो अङ्क जोडना के गणना गरिन्छ, वृत्ति विकासमा यसको प्रयोग गरिन्छ। यो नझुकिनु होला है। यहाँनिर तपाईँलाई मैले भने शिक्षकको वृत्ति विकासमा प्रमाणीकरण तालिमको उपयोग गरिन्छ। यो भने के त? यो भनेको अध्ययन, त्यसपछि विदेश भ्रमण, बढुवा, यस्तामा यसको प्रयोग गरिन्छ। वृत्ति विकास भनेको यो हो। यस्ता कार्यमा यो तालिमलाई उपयोग गरिँदो रहेछ। यसको आधारमा पनि यो गरिन्छ। यो तालिम अनिवार्य हुन्छ। कुनै शिक्षक तृतीय छ र ऊ चाहिँ तालिम प्राप्त भई द्वितीय श्रेणीमा पुनः प्रमाणीकरण तालिम लिन पर्छ। मैले यति भने, कुनै शिक्षक मानिलिउँ, कुनै शिक्षक चाहिँ प्राथमिक तृतीय छ र ऊ तालिम प्राप्त भई द्वितीय श्रेणीमा बढुवा हुन गयो भने फेरि अब ऊ द्वितीय श्रेणीको तालिम लिनुपर्छ। यदि निमाविमा गयो फेरि लिनुपर्छ, निमाविको शिक्षकले माविमा नाम निकाल्यो फेरि लिनुपर्छ। अर्थात् यो तालिमको आशय के हो भने यो तालिम बढुवा प्रयोजनको लागि यो चाहिँ हो है, फेरि यो नझुकिनु होला। तालिम, यो तालिम चाहिँ कस्तो भने बढुवा प्रयोजनका लागि कति जान्छ यो तालिम बढुवा प्रयोजनका लागि एउटा पद र श्रेणीका लागि एक पटक मात्र गणना गरिन्छ। त्यो भन्नुको मतलब जति पटक बढुवा भएर माथिल्लो पदमा जान्छ त्यति नै पटक छुट्टै तालिम लिनुपर्छ। एकचोटि तालिम लिएँ अब मलाई सधैँभरि भयो भन्न पाइँदैन। यसको अभिप्राय त्यो। अब यहाँ यति कुरा गरिसकेपछि मैले यहाँ अरू भन्नुपर्ने छैन। तपाईँ प्रश्न सोध्न सक्छ। प्रमाणीकरण तालिम कति दिन अवधिको हुन्छ भनौँ भने 30 कार्य दिन भन्नु पर्यो, 30 दिन भनेर हुँदैन। त्यस्तै कति घन्टा भनौँ, त्यहाँ घन्टामा विकल्प दिएको छ भने घन्टाको कुरा गर्नु पर्यो। त्यस्तै अब यति भनिसकेपछि त यो तपाईँले मिलाउनुहुन्छ जस्तो मलाई लाग्छ। अब यहाँ तपाईँलाई यहाँ लेखिएको पनि छ, विद्यालयमा सञ्चालन आधारित भई सञ्चालन हुने तालिम 10 दिन, 5 दिन पहिलो चरण, दोस्रो चरण। तालिम केन्द्रमा आधारित भई सञ्चालन हुने 20 दिन माथि लेखेँ। तालिमको मूल्याङ्कन गर्दा तालिम केन्द्रमा 80%, विद्यालयमा आधारित भएर 20% अङ्कभार छुट्याइएको छ। अब यहाँनिर पहिलो चरणको तालिम विषयगत रूपमा हुन्छ, दोस्रो चरणको तालिम कोर्स मध्येबाट अनुसार छनौट गर्न सक्छ। र यहाँनिर यसरी तपाईँलाई दिएको छ, दोस्रो चरणको तालिममा माध्यमिक तहका शिक्षकले आफूले शिक्षण गर्ने विषयमा नै वा पेसागत अन्य विषयवस्तुमा आधारित तालिम छनौट गर्न सक्छ। आधारभूत तहका शिक्षकले एकभन्दा बढी विषय अध्यापन गर्नुपर्ने भएकाले दोस्रो चरणको तालिममा अर्को कुनै विषय वा पेसागत अन्य विषयवस्तुमा आधारित तालिम छनौट गर्न सकिन्छ। अनि दोस्रो चरणको पहिलो खण्डको तालिम शिक्षकले छनौट गरेअनुसार 10 दिनको सिङ्गो प्याकेज वा 2 दिनका 5वटा मोडुलको एकीकृत प्याकेजमा आधारित भएर गर्न सकिन्छ भनेर भनेको छ। यसमा केही कुरो भयो। अब त्यसपछि हामी शिक्षक सक्षमताको प्रारूप 2072 ले गरेको 8वटा सक्षमताको कुरा हेरौँ। त्यो सक्षमतामा जाउँ। यहाँ केही सक्षमता राखिएको छ। दिपेन्द्र यादवजी, तपाईँ पढ्दै हुनुहुन्छ तालिमको कुरो अनि अन्तको कुरा सोधेर मैले के जवाफ दिने?
यहाँ मैले भन्दै गरेको कुरा के हो भने तपाईहरुलाई यहाँ जुन हाइलाइट गरेको छ त्यसमा तपाईहरुले हाइलाइट गर्नुहोला, भित्रबाट प्रश्न सोध्छ, त्यति बेला गल्ती नगर्नु होला। र यहाँनिर हामीहरूलाई केही कुराहरू सोधिन्छ। अब त्यो भएकोले गर्दाखेरि यो हाइलाइट गरेको कुराहरू हेर्नुहोस् त, तपाईँले पनि हाइलाइट गर्नुहोस्, यहाँ मैले भन्नुपर्ने छैन। मैले सक्षमता 1 को देखाएँ, सक्षमता 2 को पनि देखाएँ, पक्कै पनि तपाईँहरूले त्यहाँ किताब अगाडि राख्नु भएको छ, गर्नुभयो। अब त्यसपछि यो सक्षमता 2 को निरन्तर विद्यार्थी मूल्याङ्कन गरी आवश्यकता अनुसार उपचारात्मक शिक्षण गर्ने रणनीति शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? त्यस्तै बालबालिकाहरूको विविध सिकाइ आवश्यकता पहिचान गरी सो अनुसार शिक्षण गर्न सक्षम बनाउने शिक्षकको सक्षमता कतिौँ हो? प्रत्येक बालबालिकाले सिक्ने अधिकार राख्छन् भन्ने अवधारणा कुन सक्षमतासँग सम्बन्धित छ? बाल मैत्री सिकाइको वातावरणको सिर्जना गर्दै प्रभावकारी शिक्षण सिकाइका लागि कक्षा व्यवस्थापन गर्न सक्षम बनाउने रणनीति कुन सक्षमतामा अन्तर्गत पर्छ? यस्ता प्रश्न सोध्छ। ल 3 सम्मको तपाईँले गर्नुभयो। 4 को पनि हेर्नुहोस्, सक्षमता नम्बर 4, यो जुन हाइलाइट गरेको छ त्यसलाई विशेष हेर्नुहोला भनेको। यो हाइलाइट गरेका चिजहरूलाई अलिक राम्रोसँग हेर्नुहोस् है। तपाईँहरू केही साथीहरूले आवाज आयो भन्नुहुन्छ, मेरो डिभाइसमा ठिक छ, मैले चेक गरेँ, यहाँ त ठिकै छ। ल अब त्यसपछि हामी छैठौँ सक्षमतामा जान्छौँ। छैठौँ सक्षमतामा यहाँ हेर्नुहोस्, ज्ञान, सिप, अनुभवको विश्लेषण गरी निरन्तर सिकाइ भन्छ। अनि यो तरिकाहरू अघि त्यहाँ माथि भनेको कुरा यही हो। निरन्तर सिकाइ, स्व प्रतिबिम्बन, अनुसन्धान, अभ्यास, सहयोग र सहकार्य। सातौँमा गएर कानुनी आधार पेसागत आचार संहिता भन्छ। यो भनेको आदर्श पेसागत आचरण, यहाँ झुकिँदैन, झुकिने ठाउँ छैन। अब एउटा कुरा यहाँ सोध्न सक्छ, सबै बालबालिकाप्रति तटस्थ र सम्मानजनक व्यवहार प्रदर्शन गर्ने शिक्षकको सक्षमता कुन सक्षमता अन्तर्गत राखिएको छ भनेर सोध्न सक्छ। यो कुराहरू चाहिँ हेर्नुहोस् है। सातौँमा तपाईँहरूले हेर्नुहोस्। ल अब यो आठौँ सक्षमतामा जानुहोस्। आठौँ सक्षमतामा गएपछि तपाईँले यति कुराहरू हेर्नुहोस् त। मैले यति भनिसकेपछि अब यहाँ गर्नुपर्ने छैन। कमल पौडेलजी, तपाईँले के सोध्न आँट्नु भएको?
सर नमस्ते।
कमल नमस्कार, भन्नुहोस् त के सोध्न आँट्नु तपाईँ?
सर यो प्रमाणीकरण तालिमको यो गुरु टूमा चाहिँ मैले पेज नम्बर 130 को 75मा प्रमाणीकरण तालिम सहभागी शिक्षकले पहिलो चरणको लिखित परीक्षाको पूर्णाङ्क कुन हो भनेको छ यहाँ चाहिँ, होइन सर? यसमा कमा 125, खमा 50, 10 र 15 दिएछ। एन्सर सिटमा चाहिँ 25 छ सर, के अरे 25 छ सर। यसको खास कति हो? 50 हुनुपर्ने होइन र?
होइन, पहिलो चरण भनेपछि 25 भएन त।
अनि सर अर्को क्वेसन के, यो बहुकक्षा शिक्षण सम्बन्धमा कुन भनाइ सही छ भनेछ?
पहिलो चरणमा 25 50।
ए अनि यो बहुकक्षा शिक्षणको नि एउटा क्वेसन म अलि झुक्किएकै सर। बहुकक्षा शिक्षण सम्बन्धमा कुन भनाइ सही छ भनेछ। एक शिक्षकले एउटै कक्षामा शिक्षण गर्दछन्, धेरै शिक्षकले एउटै कक्षामा शिक्षण गर्न सक्छ, विद्यार्थी विद्यार्थी बीच शिक्षण गराएर एक शिक्षकले धेरै कक्षामा शिक्षण गरेर एन्सरमा चाहिँ धेरै शिक्षकले एउटै कक्षामा शिक्षण गर्न सक्छन् भन्ने छ सर, यो के हो?
बहुकक्षा शिक्षणमा त्यस्तो हुन्छ नि त।
धेरै शिक्षकले एउटै कक्षामा हो र सर?